यो चाहिँ आज म तपाईहरुलाई खरबुजाको यो खेती गर्ने किसानहरूकोमा आइपुगेको छु। हेर्नु ल, आज खरबुजा कसरी हुन्छ भन्ने कुरा यहाँ हेर्नुहोस् है। ठुल्ठुला खालका किसानहरूले उत्पादन गरेका खरबुजाहरू ल हेर्नुहोस् है, बारीभरि लटरम्म फलेका छन्। तर पानीले गर्दाखेरि यो पटक किसानहरूलाई निकै दुःख दिएको छ। हेर्नुहोस्, लगाएको उसमा पानी पर्यो, मर्न थाल्यो, बिक्री अझै भएन। त्यसले गर्दाखेरि किसानहरूलाई समस्या छ। हेर्नुहोस् त, यो सबै यहाँभरि खरबुजै खरबुजा छन्। हेर्नुहोस् है, बारीभरि खरबुजा छन् होइन। यो चाहिँ खरबुजा खेती भएको ठाउँ हो। ल हेर्नुहोस् है,
यहाँ यस्तो टिप्दैन यार, यहाँ बसेको साथीहरूले यार दिमाग खराब।
यो सबै खरबुजा खेती हो। यो अन्तिम लट फेरि यसरी तयार हुँदैछ। यो पहिलो लट तपाईँहरूलाई मैले अघि देखाएँ, यो दोस्रो लट तयार हुँदैछ। यो चाहिँ यो तेस्रो लट हो।
दोस्रो लट पानी ट्याङ्की।
ए, दोस्रो पानी ट्याङ्कीमा छ अरे यो तेस्रो लट। अनि यतापट्टि अर्को छ, यो अन्तिम लट हो यो सम्भवतः। यो चाहिँ फुल खेलेर तयार हुँदैछ। भन्नु।
ध्रुवप्रसाद अधिकारी, म यो पशुपति कृषि सहकारी संस्थाको सचिव।
अनि यो हामीले अहिले के के खेती गर्दैछौँ यहाँ?
अहिले हाम्रो खरबुजा छ, बढी जसो खरबुजा छ। त्यस पछाडि 1.5 बिघा जतिमा हामीले सरस्वती सदन विद्यालयको चाहिँ जग्गामा 1.5 बिघा जतिमा धान लगाएका छौँ। त्यहाँ अलिक खरबुजा रोप्नलाई उपयोग जग्गा नभएको कारणले गर्दाखेरि
यो खरबुजा चाहिँ कतिमा छ खासमा?
अहिले हाम्रो लगभग 2.75 बिघा।
2.75 बिघा।
हजुर,
के उत्पादन भएर बजारमा बिक्री वितरण सुरु
अहिले अलिकति हामीलाई उत्पादन बढी छ, तर बजार व्यवस्थापनको अलिकति समस्या भइरहेको छ र अलिकति यो मौसमले पनि अलि हामीलाई साथ दिएको छैन। अलि जति गर्मी भयो त्यति अलिकति यो सेलिङ हुने चिज रहेछ। अलिकति यो बर्सातको कारणले गर्दाखेरि हामीलाई अलि अप्ठ्यारो भइरहेको छ अहिले बजार व्यवस्थापन गर्नलाई।
भन्ने कहाँ कहाँ यो व्यापारी आउँछन् कि तपाईँहरू लगेर बेच्ने?
अहिले चाहिँ हामीले खुद्रा नै बिक्री गरिरहेको छ, अहिले हामीले व्यापारीलाई दिएको छैन।
छैन है।
व्यापारीसँग सम्पर्क हुँदैछ, अब हामी बिस्तार बिस्तार डिलरलाई पनि दिन्छौँ हामी। अहिले चाहिँ हामी खुद्रै बेचिरहेका छौँ घर गाउँमै। हाम्रो अलिकति फल ठुलो छ, अलिकति किसानहरूको माग भनेको चाहिँ 3 केजी 4 केजीको चाहिँ बढी माग छ। हाम्रो चाहिँ अब लगभग 10.5 केजीसम्मको छ।
तपाईँहरूको चाहिँ ठुलो भयो भनेको उपभोक्ताले चाहिँ सानो सानो खोजिरहेछ।
हजुर, हाम्रो ठुलो भयो अलिकति। हजुर, किसानहरूको माग अनुसार चाहिँ हाम्रो अलिकति ठुलो भयो साइज, त्यसले गर्दाखेरि पनि अलिक बेच्न हामी अलिक गाह्रो भइरहेको छ अहिले।
आउने केही त मेडिसन त गर्नै पर्छ होला।
राजकुमार भाइले छेडेको होइन।
मैले उता छेउछेउ भेट्ने अलिअलि छेडे बिचमा नपसेको।
विज्ञान त त्यताबाट नहिँड्नु बाटो छैन। उहाँ गएर बस यहाँ हेर।
मेरो नाम केदार तिमल्सिना, बुढीगङ्गा 4। म पशुपति कृषि सहकारी संस्थाको अध्यक्ष, यस प्रोग्राम खरबुजा खेतीको नि अध्यक्ष नै हुँ।
तपाईँहरूले खरबुजा खेती गर्न थालेको चाहिँ कति हो?
हामीले यो पहिलो वर्ष हो खरबुजा खेती गरेको। यो पालिका बुढीगङ्गा गाउँपालिका र पशुपति कृषि सहकारी संस्थाको साझेदारीमा यो खरबुजा खेती कार्यक्रम हामीले सञ्चालन गरेका छौँ। यो खरबुजा खेती हाम्रो 2.75 बिघा जग्गामा हाम्रो खरबुजा खेती सञ्चालन भइरहेको छ।
यो खरबुजा खेती चाहिँ तपाईँहरू पहिलोपटक अनुभव होला होइन? उत्पादन पनि धेरै भएको देखिन्छ। अब यहाँहरूले नै अब यसो हेर्दाखेरि उत्पादन कति भएको छ, बजारमा कसरी लिएर जानु भएको छ, के छ?
यो उत्पादनको हकमा बुढीगङ्गा गाउँपालिकाले यो परीक्षणको लागि नै हामीलाई यस एउटा विशेष बालीको रूपमा अवधारणा राखेर चाहिँ यो बुढीगङ्गा गाउँपालिकाले हामीलाई साझेदारी खेती गराउन सुरु गर्यो। यो माटोमा अहिले हाम्रो यहाँको माटोमा सुटेबल हुँदैन भन्ने एउटा सन्दर्भमा प्रश्न पनि उठे, तर हामीले जहाँसम्म त्यो सोचेको भन्दा राम्रो हामीले उत्पादन हामीले निकालेका छौँ। अहिले लगभग यो खरबुजा हामीले 11 केजीसम्म, 10, 10.5, 11 केजीसम्म हामीले खरबुजा निकालिसकेका छौँ एउटाबाट।
एउटाबाट एउटा उसमा मात्रै 10.5 11
एउटाबाट हामी त्यति उत्पादन गरेका छौँ। अब अहिले हेर्दाखेरि अहिले पनि त हेर्दाखेरि लगभग 10-11 केजीका खरबुजा छन्।
ठुल्ठुलो देखियो।
उत्पादन अत्याधिकै उत्पादन भएको छ, तर यसको बजार व्यवस्थापनमा अलिक चुनौती देखेको छु मैले।
कति जति उत्पादन छ अहिले सबै हेर्दा?
अहिले हामीलाई सबैको रेसियोमा मलाई जहाँसम्म लाग्छ टोटल्ली एभरेजमा हेर्दाखेरि 1 लाख केजीसम्म पुग्नुपर्छ 3 बिघा जग्गामा।
के टन होला?
केजी भनेपछि अब 10,000 टन जान्छ त्यसमा, 10,000 टन हुन्छ 1 लाख केजी भनेको।
भनेको यो अहिलेको कति लटमा हो तपाईँहरूको?
हाम्रो यो पहिलो लट हो, यो किता पहिलो लट भयो। दोस्रो किता हाम्रो सरस्वती सदन आधारभूत विद्यालयको जग्गामा चाहिँ हामीले 1 बिघा जग्गामा त्यहाँ गरेका छौँ। त्यहाँ दोस्रो लट छ। तेस्रो लट हाम्रो यसैको छेउमा साइडमा हाम्रो तेस्रो लटको छ। हामी 3 लटमा हामीले निकाल्न खोजेका छौँ। अहिले पहिलो लटको पनि हाम्रो बेला भइसकेको छ, हामीले सञ्चालन गरिसकेका छौँ, बिक्री वितरणमा सञ्चालन भइसकेको छ र दोस्रो लटको पनि हाम्रो सुरु भइसकेको छ।
अनि लगानी कति हो यहाँको?
हाम्रो पालिकाको 4 लाख रुपियाँ कार्यक्रम फन्डिङ गरेको र हामीले यो यसमा 50-50 साझेदारी कार्यक्रम यो
भनेको सहकारीले
25-75, पालिकाको 75%, हाम्रो 25%।
ए, अब यसबाट आएको मुनाफा के हुन्छ अथवा के सोच्नु भएको तपाईँहरूले?
यसबाट अब यसमा मेन कुरो बजार चुनौती छ। यसमा बजारको विषयमा अब हामीले अब कहाँ लगेर अब यो पालिकाले पनि अब यसमा बजार व्यवस्थापन गरिदिनुपर्छ भन्ने मेरो लक्ष्य हो र यसमा अब सङ्घीय सरकारले पनि बजार व्यवस्थापन ठाउँ ठाउँमा गरिदियो भने त्यो राम्रो लक्ष्य जस्तो लाग्छ मलाई। र अहिले हामीलाई चाहिँ अब नयाँ भएकोले हामीले बजारमा एकदम चुनौती देखिरहेको छौँ। फेरि पानी वर्षाले गर्दाखेरि अहिले हाम्रो समस्या ठुलो आइरहेको छ।
कति बिघामा हो यो?
हाम्रो 2.75 बिघा।
2.75 बिघामा। जस्तो बजारको लागि चाहिँ यहाँहरूले अहिले गरेको के हो?
बजारको लागि अहिले हामी लोकल मार्केटलाई लिइरहेका छौँ। अब ठुलो भोलममा अब जानको लागि हामीले अब व्यापारीहरूमै जानुपर्ने भयो, बिचौलियामै जानुपर्ने कन्डिसन देखिन्छ। यो बिचौलियाबाट चाहिँ टाढा रहनको लागि चाहिँ स्थानीय निकायले केही गरिदियोस् भन्ने छ यसको लागि।
जस्तो व्यापारीहरूलाई ठुल्ठुला व्यवसायीहरू छन् यसैमा अहिले जो किसानहरूसँग सिधा किनेर बजारमा बिक्री गर्छन् उनीहरूलाई के भन्न चाहनुहुन्छ?
ठुला व्यापारीहरूले आउनुहोस्, हामी बिचौलिया नभइकन चाहिँ हामी डाइरेक्ट किसानबाट लिएर जानुहोस् र तपाईँहरू त्यसको व्यापार गरिदिनुहोस् र तपाईँहरूले चाहिँ आफूले बिचौलियाले खाने उत्पादन डाइरेक्ट यहाँ आएर तपाईँहरूले लगिदिनुहोस्। मेरो नम्बर 9852050631, 9827।
अनि यसमा अब जस्तो अरूभन्दा तपाईँहरूले के हो र यहाँबाट किन्नु त? त्यसो भए अरूभन्दा अन्त पनि त अब खेती त गरेकै होलान्, किन यहाँबाट किन किन्ने?
यो हामीले यसमा चाहिँ के छ भनेदेखि पालिकाको अवधारणा अनुसार हामीले यो अर्ग्यानिक बनाइएको छ। यसलाई हामीले कम्पोस्ट मल र गोबर मल मात्रै युज गरेर हामीले यसलाई उत्पादन गरेका छौँ। त्यसले गर्दाखेरि यो चाहिँ हाम्रो चाहिँ अन्तको मार्केटभन्दा हाम्रो यो क्वालिटी पनि छ, यसको गुणस्तर पनि राम्रो छ भन्न चाहन्छु।
मूल्य चाहिँ के हो?
मूल्य हामीले अहिले नर्मली अहिले खुद्रा मूल्य हामीले 40 रुपियाँ राखिरहेको छौँ।
40 रुपियाँ। भोल्युममा आयो भने, ठुलो सङ्ख्यामा आयो भने
ठुलो सङ्ख्यामा आयो त्यसलाई हामीले उहाँहरूलाई केही हामीले छुट गरेर दिन्छौँ हामी।
पस्छ कि त्यहाँ पस्दैन?
त्यसको भित्र अर्को छ।
यो राख्नु काम दिन्छ। ए कहाँ छैन होला नि त,
कति दिन भइसक्यो।
कहाँ छैन, छैन।